व्यक्तिले चाहिँ आराधना आत्मा र सत्यतामा गर्दछ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले आज खोजिराख्नु भएको छ। आमेन। कतिजना व्यक्तिहरूलाई चाहिँ आराधना भन्दा बित्तिकै के कुरा सम्झना आउँछ भन्दा शनिबारको दिन अगाडि गएर आराधनाको समयमा भजन गाउनु, कोरस गाउनु, अघि भर्खरै हामीले गऱ्यौँ होइन, भजन गायौँ, हामीले कोरस गायौँ, एकछिन नाच्यौँ, गायौँ, उफ्र्यौँ। कतिजनाको सोचमा के हुन्छ भन्दाखेरि आराधना भनेको त्यो आधा घन्टा 45 मिनटको अगाडि गएर अथवा पछाडिबाट नाच्नु गाउनुलाई मान्छेले आराधना सोचिरहेको हुन्छ। तर विशेष गरेर आराधना भनेको चाहिँ आत्मा अनि सत्यतामा गर्नुपर्छ। आमेन। त्यो आत्मा र सत्यतामा कसरी गर्न सकिन्छ त भन्दाखेरि हामी सत्य एकदमै पवित्र जीवन जिएर, परमेश्वरलाई मनपर्दो जीवन जिएर भजन गाउनु पनि हो है, अहिले म त्यो पनि बारेमा भन्छु। भजन गाउनु, कोरस गाउनु, नाच्नु, गाउनु, उफ्रिनुलाई पनि आराधना भनिन्छ, तर त्यो चाहिँ आत्मा अनि सत्यताबाट हुनुपर्छ। आमेन। हाम्रो भित्री आत्माबाट हुनुपर्छ अनि सत्यतामा हुनुपर्दछ। आमेन। विशेष गरेर आज हामी साधारण भाषामा आराधना भनेको के हो त्यो बुझ्नेछौँ। साधारण भाषामा यदि बुझ्ने हो भने आराधना भनेको चाहिँ राम्रोसँग बोल्नु, गाउनु, बजाउनु, ताली बजाउनु, उफ्रनुलाई के भनिन्छ? आराधना भनिन्छ। साधारण भाषामा है, सिम्पल भाषामा चाहिँ आराधना भनेको चाहिँ नाच्नु, गाउनु, बजाउनु, उफ्राउनु। कतिपटक हामी बोल्छौँ नि होइन, जस्तै अघि हामीले भजन गायौँ, त्योभन्दा पहिला हल्का बोलियो होला, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति अनुग्रही हुनुहुन्छ, तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँले मलाई चुन्नुभयो, तपाईँले मलाई प्रेम गर्नुभयो, तपाईँले मलाई संसारबाट चुन्नुभयो र छुट्याउनु भयो, अलग गर्नुभयो, तपाईँले मलाई निको पार्नुभयो भनेर विभिन्न किसिमका हामी शब्दहरू बोल्छौँ नि। त्यो मिठा मिठा शब्दहरू बोलेर पनि हामी आराधना गर्न सक्छौँ। नाचेर, गुणगान गाएर, परमेश्वरको कार्यहरूको वर्णन गरेर हामी के गर्न सक्छौँ? आराधना हामी गर्न सक्छौँ। अनि अर्को कुरा के छ भन्दा परमेश्वरको भय मानेर पनि हामी आराधना गर्न सक्छौँ। आमेन। जस्तै मानौ हामी चर्चमा नाच्छौँ, गाउँछौँ, परमेश्वरलाई आराधना दिन्छौँ, तर हामी रोडमा त नाच्ने यस्तो उफ्रेर हिँड्न त सक्दैनौँ होइन, रोडमा पुरा गाउँदै त हामी हिँड्न सक्दैनौँ, तर हामी बाटोमा हिँड्दै गर्दा पनि परमेश्वरको आराधना गर्न सक्छौँ। आमेन। त्यो कसरी त भन्दा परमेश्वरको गुणगान गाएर, परमेश्वरको भय मानेर। जस्तै हामी बाटोमा हिँड्दै गर्दा हामी चाहिँ गलत काम गर्नुभन्दा पहिला, गलत सोच्नुभन्दा पहिला, गलत हेर्नुभन्दा पहिला, ओहो म त सच्चा आराधक हो। आमेन। म चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने व्यक्ति हो। मैले चाहिँ नराम्रो हेर्न मिल्दैन है, मैले नराम्रो बोल्न मिल्दैन है, मैले नराम्रो सोच्न मिल्दैन है भनेर जब हामी परमेश्वरको डर भय मान्छौँ नि, त्यो पनि आराधना हो है त। आमेन। कतिपय मान्छेलाई आराधना भनेको चाहिँ भजन गाउनु, नाच्नु, गाउनुलाई मात्रै आराधना सोचिरहेको हुन्छ, तर होइन। अर्को एउटा अर्थमा के छ, परमेश्वरको डर र भय मान्नु पनि के हो? आराधना हो। आमेन, हालेलुया। अनि परमेश्वरको अगाडि नम्र हुनु। नम्र भनेको के हो? मिठो बोलेर जय मसीह सन्चै हुनुहुन्छ भन्ने मात्रै नम्रता होइन, हर पल हर घडी परमेश्वरको अगाडि नम्रता देखाउनु। आमेन। बाइबलमा के भन्छ? जो मान्छे ठुलो हुन चाहन्छ त्यो पहिला परमेश्वरमा चाहिँ सेवक बनोस्। आमेन। सेवक बनोस्, किनभने येशू प्रभु के हुनुहुन्थ्यो? स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्थ्यो, परमेश्वरको सन्तान हुनुहुन्थ्यो, तर उहाँ के भएर आउनुभयो? पुत्र भएर आउनुभयो, संसारमा मानिस भएर आउनुभयो। अनि मानिस भएर आएर एउटा राजा भएर राज गरेर बस्नु भएन। उहाँ के गर्नुभयो त भन्दाखेरि उहाँ सबैभन्दा तल होचिनुभयो। आमेन। जब उहाँ सबैभन्दा तल होचिनुभयो, आज सबै व्यक्तिभन्दा माथि हुनुहुन्छ। सबैले उहाँको नाउँमा आराधना गर्नुपर्छ। आमेन। यदि परमेश्वर पितालाई कसैले सम्झिन चाहन्छ भने पनि उहाँको नाउँद्वारा सम्झिनुपर्छ। आमेन। यदि परमेश्वर पितालाई कसैले धन्यवाद दिन्छ भने पनि येशूको नाउँमा धन्यवाद दिन्छ। आमेन। यदि कसैले केही कुरा माग्छ भने पनि येशूको नाउँमा माग्छ। आमेन। उहाँले के भन्नुभएको छ? यदि संसारमा तिमीलाई केही कुरा चाहिएको छ भने पितासँग पहिला माग्नुभन्दा पहिला चाहिँ येशू प्रभुको नाउँमा माग। आमेन, हालेलुया। त्यो किन भयो त भन्दा उहाँ साँचो रूपमा नम्र हुनुभयो। आमेन। उहाँ साँचो रूपमा नम्र हुनुभयो। जब हामी नम्र हुन्छौँ नि, त्यो व्यक्तिको असल आराधना त्यही हो। आमेन। जब हामी प्रभुको भय मान्छौँ नि, त्यो असल आराधना हो। आमेन। अघि हामी कति मिनट यहाँ आराधना गऱ्यौँ? 5-10 मिनट। त्यो 5-10 मिनटको आराधना पनि आराधना हो, तर बेस्ट आराधना भनेको परमेश्वरको डर र भय मान्नु हो। आमेन, हालेलुया। अघि नै मैले भने साधारण अर्थमा आराधना भनेको नाच्नु, गाउनु, राम्रो अर्थमा परमेश्वरको गुणगान गाउनु, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरका कुराहरूको गर्नुभएका कार्यहरूको वर्णन गर्नु पनि के हो? आराधना हो। तर अर्को आराधना पनि के हो भन्दा परमेश्वरको डर मान्नु, भय मान्नु, परमेश्वरमा नम्रताको जीवन जिउन चाहनु। आमेन, हालेलुया। जब हामी नम्र भएर जीवन जिउँछौँ, परमेश्वरले हामीलाई आफै उठाउनुहुन्छ। आमेन, हालेलुया। आज हामी सिक्दैछौँ साँचो आराधना भनेको के हो। साँचो आराधना भनेको यही हो जो प्रभुको डर भय मानेर, प्रभुको आदरमा, प्रभुको बाटोमा हिँडेर, प्रभुको प्रशंसा गरेर प्रभुको अगाडि झुक्नु। नम्र हुनु भनेको शिरलाई झुकाउनु मात्रै नम्र होइन, बोली व्यवहार र वचनले पनि के हुनु पर्यो? नम्र हुनु पर्यो। आमेन, हालेलुया, हालेलुया। अनि अर्को भाषामा भन्दाखेरि आराधना भनेको कसरी गर्न सकिन्छ भन्दा तनले, मनले, धनले। कसरी? तनले, मनले, धनले। हामी एउटा भजन छ नि, लिनुहोस् धन अर्पण छ, लिनुहोस् धन चढाउँछ, लिनुहोस् मन भन्ने छ नि एउटा। पिता तपाईँकै हौ, तपाईँकै हौ भन्छ नि। गाएर होइन के आराधनामा जस्तै लिनुहोस् धन भनेर आराधना गाउने होइन, हामी तनले, मनले, धनले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन, हालेलुया। त्यो तनले, मनले, धनले भनेको के हो त भन्दाखेरि परिआएको खण्डमा हामीसँग भएको पैसा दिन पनि रेडी हुनु पर्यो। आमेन, हालेलुया। परिआएको खण्डमा आज जस्तै मानौ अब यिनीहरू काम गरिरहेछन् होइन, उनीहरूलाई स्यालेरी दिएको छैन, पछाडि हुनुहुन्छ कतिजना वार्डेनहरू, कसैलाई तलब दिएको छैन, कतिजना यहाँ काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई तलब दिएको छैन, उहाँहरूले तनले परमेश्वरको आराधना गरिराख्नु भएको छ। आमेन। कतिजना हुनुहुन्छ जो कमाउनुहुन्छ तर उहाँहरूले आफ्नो धनले, आफ्नो पैसाले सेवा गरिराख्नु भएको छ। आमेन, हालेलुया। अनि मनदेखि, हालेलुया। मैले भन्न खोजेको बुझ्नुभयो? हामी शनिबारको दिनमा चर्चको अगाडि आउँछौँ, आराधना गर्छौँ, नाच्छौँ, गाउँछौँ, तर परिआएको खण्डमा प्रभुको लागि मर्न तयार हुँदैनौँ, प्रभुको लागि दिन तयार हुँदैनौँ भने त्यो साँचो आराधक होइन। तर हामी कस्तो आराधक हो भने साँचो र सत्य आराधक हो। आमेन। हामी परिआएको खण्डमा प्रभुको लागि धन दिन पनि रेडी, प्रभुको लागि मन दिन पनि रेडी, तन दिन पनि रेडी। आमेन।